देशका पहिलो र दोस्रो अर्थात् दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले मिलेर अहिले सत्ता सञ्चालन गरिरहेका छन्। राजनीतिक स्थायित्व दिन र जनतामा छाएको निराशा चिर्न दुई ठूला दलको सरकार बनेको कंग्रेस र एमालेका नेताहरूले दावी गर्दै आएका छन्। तर उनीहरूले दावी गरे जस्तै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार जनतामा बढेको निराशा चिर्न असफल बनिरहेको छ। सरकारले ठूला ठूला सपना बाँडे पनि गरिबीको दर झन्झन बढ्दो छ। महँगीले आकाश छुने लाग्दा जनतामा कोलाहल र छटपटी देखिन्छ। युवा पुस्तामा बेरोजगारीको दर बढ्दो क्रममा छ। बेरोजगारीमा पिल्सिएका युवाहरूको विदेश जान विमानस्थलमा लाइन लागिरहेको छ। स्वदेशमै केही गरौँ भन्दै व्यवसायी बनेकाहरू समेत सन्तुष्ट बन्न सकिरहेका छैनन्। यता आम नागरिकमा देखिएको निराशालाई चिर्ने गरी सरकारले काम गरेको देखिँदैन। सरकार आफै अलमलमा देखिन्छ। सरकारले न जनताको जनजीविकालाई सहज बनाउने गरी काम गरिरहेको छ, न त आम जनतामा देखिएको निराशालाई चिर्ने गरी काम गरिरहेको छ। सत्तारूढ दलका नेताहरू नै अहिले सरकारले जनताको हितमा काम गर्नुपर्ने सुझाव दिइरहेका छन्।
यो गरिबीमा चपेटामा परेको देशलाई, बेरोजगारीको चपेटामा परेको देशलाई यसलाई सम्पन्न बनाउने, यसलाई समुन्नत बनाउने नेपालीहरूको चाहना काङ्ग्रेसले पुरा गरेन भने अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामी मान्दछौँ भने त्यो पुरा गर्न सक्ने बनाउने काम पनि हाम्रो हो।
पछिल्लो समय प्रतिपक्षी दलहरूले समेत बाटो बिराएका छन्। जनताको हितमा काम गर्नको लागि सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दलहरू आफ्नै स्वार्थगत चिन्तामा रुमल्लिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल सरकार विरुद्धका भाषणमै व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका दाहालले सरकारलाई झकझक्याउने गरी कुनै ठोस रणनीति बनाएको पाइँदैन। उनी त आफू सत्ताबाट बाहिरिनुको आक्रोश पोखिरहेका छन्।
राजनैतिक नेतृत्वको दिमागमा या ब्युरोक्रेटिक नेतृत्वको दिमागमा पनि व्यवसायीहरू, धनी पुँजीपतिहरू, स्वामीजीले भने जस्तै हामी उनीहरूलाई सही मान्छे भनेर ठान्दैनौँ, उनीहरू गलत मान्छे भनेरै ठान्छौँ। त्यो माइन्डसेट छ र यो माइन्डसेटले गर्दा हामीले हामीसँग भएको पोटेन्सियलको जसरी सदुपयोग गर्नु पर्थ्यो त्यो सदुपयोग गर्न हामीले सकिरहेका छैनौँ भने मुख्यतः पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको माइन्डसेट नबदलिँदासम्म फेरि बिजनेस कम्युनिटीमा पनि कहीँ न कहीँ कानुन तोड्नेतिर, राज्यका नीति नियमहरू फलो गर्यो भने त्यो फलो गरी साध्य छैन भनेर त्यसलाई उल्लङ्घन गर्नेतिर उद्धत हुने प्रवृत्ति विगतमा नदेखा परेको होइन। त्यहाँ पनि
प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहकारीको ठगी प्रकरणमा हिरासतमा रहेका आफ्नो सभापति रवि लामिछानेलाई जोगाउन अनेक हत्कण्डा अपनाइरहेको छ। अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीकै आन्तरिक विवादको भुमरीमा फसेको छ। सरकार आफै अलमलमा देखिँदा जनतामा भने आशा र भरोसा होइन, दिन प्रतिदिन निराशा बढिरहेको छ।